एमाले यस्तो पार्टी हो, यो अहिलेका उथलपुथल मात्रै होइन, विगत जन्मकालदेखि नै तमाम खालका उथलपुथलहरूको सामना गर्दै आएको पार्टी हो। ती उथलपुथलको योग्यतापूर्वक सामना गरेर यो ठाउँसम्म आयो। यो ठाउँसम्म एमाले आउनुको एउटा चाहिँ गौरवपूर्ण यात्राको क्रम छ, त्यसलाई बुझ्नु जरुरी छ। जसले बुझ्दैन अब एमालेलाई सिद्ध्याएँ भन्ने ठान्दछ, तर त्यस्तो हुन सक्दैन। अब अहिले हेरिरहनु भएको छ राजावादी, कोही कोही मान्छेहरू मै हुँ भन्ने अलि सुकिला सुकिला खालका मान्छेहरू समेत पनि राजा आए त के भयो र, राजा बस्छन् के फरक पर्छ भनुला जस्तो गर्ने देखिन्छ। कतिपय तपाईँहरूलाई पनि त्यस्ता मान्छेहरू भेटिएका होलान्। सोझो कुरा, हामी कुनै पनि किसिमको अनिर्वाचित सत्ता, वंश परम्परामा आधारित अनिर्वाचित सत्तालाई स्वीकार गर्दैनौँ। यो अनिर्वाचित सत्ता र वंश परम्परामा आधारित सत्ताको पक्षमा एमाले छैन। एमाले लड्छ र त्यस्तो कुनै हालतमा हुन दिँदैन। हिजो पनि हामीले त्यही लड्दै आएको हो। त्यसकारणले यो चिज जो अहिले गरिँदैछ राजा आउँदा, तपाईँहरूलाई मैले भन्न चाहन्छु, अहिले सार्वजनिक हाम्रो पार्टीको उसमा पनि निस्किएको छ, 2047 सालसम्म देशको अवस्था के थियो, 47 सालदेखि संविधान जारी हुने बेलासम्म 72 सालसम्म के रह्यो, 72 सालदेखि अहिलेसम्म, अहिले यस बिचमा देशमा के के भयो, विकास के भयो, बाटोघाटो कस्तो भयो, शिक्षा स्वास्थ्यको अवस्था कस्तो भयो, सामाजिक सुरक्षाको कुरा के भयो, सबै तुलनात्मक ढङ्गले अध्ययन गरेर राखिदिएको छ। त्यो चिज हेर्नुपर्ने जरुरत छ। हिजो राजाको शासनमा के हुन्थ्यो त्यो चिज तुलना गरेर हेर्नुपर्ने आवश्यकता छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि वास्तवमा लोकतान्त्रिक विधि, अहिले नेताहरूले यस्तो गरे उस्तो गरे भन्दा कतिपय कुराहरू भ्रमपूर्ण कुराहरू आएका छन्, तर म एउटा तपाईँहरूलाई खुलस्त भन्न चाहन्छु, नेताहरूले बदमासी गरे, जो बदमासी गरेका छन् दण्ड गर्ने अधिकार जनतासित हुन्छ। कसैले पनि अनुचित कुरा गर्यो, गलत कुरा भने दण्डको भागीदार हुन्छ। यसमा कुनै यी बट हुँदै हुँदैन। राजतन्त्रमा त्यो कुरा सम्भव छैन, राजतन्त्रले त्यो कुरा हुन दिँदैन। तर लोकतन्त्रमा जनता सर्वाधिकार सम्पन्न हुन्छन्, जनताको फैसला महत्त्वपूर्ण हुन्छ, निर्णायक हुन्छ। यो चिजलाई, यो मर्मलाई कमजोर बनाउने हिसाबले जसरी प्रस्तुत भइरहेका छन्, यो चिजलाई हामी स्वीकार गर्दैनौँ। त्यसकारणले म कमरेडहरूलाई के भन्न चाहन्छु भने एमालेमाथि जुन हमलाको योजना बनिरहेको छ त्यो सफल हुन सक्दैन, किमार्थ सफल हुन सक्दैन। हामी त्यसलाई सफल हुन दिन्नौँ। कोही कोही साथीहरूले भन्नुहुन्छ एमाले र काङ्ग्रेस प्रतिस्पर्धी हुन्, काङ्ग्रेससित किन मिलेको होला, काङ्ग्रेससित किन मिलेको? कतिपय साथीहरूको मनमा प्रश्न छ, लड्नुपर्ने काङ्ग्रेससित, भोलि लड्ने पनि काङ्ग्रेससितै भनेको छ, फेरि मिलेको किन? यसमा मानिसहरूलाई केही केही जिज्ञासा छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालमा भएको परिवर्तन यो युरोपमा भएको परिवर्तन जस्तो होइन। युरोपमा परिवर्तन कसरी भयो? सामन्तवादको विरुद्धमा पुँजीवादी शक्तिहरूले मिलेर लडेर पुँजीवाद ल्याए। नेपालको परिवर्तन त्यस्तो होइन। नेपालको परिवर्तन रुसमा भएको परिवर्तन जस्तो होइन। रुसमा परिवर्तन कसरी भयो? सर्वहारा श्रमजीवी वर्गले पुँजीपति वर्गका प्रतिनिधिहरूको विरुद्धमा लडे र समाजवादी क्रान्ति ल्याए, क्रान्ति सम्पन्न गरे, समाजवाद ल्याए। हाम्रो देशमा भएको परिवर्तन त्यस्तो परिवर्तन होइन। हाम्रो देशमा भएको परिवर्तन चीनमा भएको परिवर्तन जस्तो पनि होइन। चीनमा भएको परिवर्तन भनेको सर्वहारा श्रमजीवी वर्ग र राष्ट्रिय पुँजीपति वर्ग मिलेर सामन्तवाद, दलाल, नोकरशाही पुँजीवादको विरुद्धमा लड्यो र नौलो जनवादी क्रान्ति सम्पन्न गर्यो। त्यो बन्दुकको बलमा गरिएको क्रान्ति सम्पन्न भयो। हाम्रो देशमा भएको परिवर्तन के हो? चिनिया परिवर्तन जस्तो होइन। हाम्रो देशमा भएको परिवर्तन के हो भने देशभित्रका बाहिरका शक्तिहरू समेत मिलेर हमला गरिरहेका छन्। एमालेमाथि हमला गर्नु, एमालेलाई सिद्ध्याउने योजना बनाउनु उनीहरूको लक्ष्य हो। त्यसको लागि उनीहरूले देशभित्रकै अनेक पक्षहरूलाई प्रयोग गरिरहेका छन्, अनेक पक्षलाई प्रयोग गरेका छन्। अनेक पक्षलाई प्रयोग गरेर उनीहरूले एमालेलाई कमजोर बनाउने, एमालेको नेतृत्वलाई कमजोर बनाउने, एमालेको नेतृत्वलाई बदनाम गर्ने, यो कुरा उनीहरूको योजनामा छ। सूर्यमा भोट हाल्ने, पार्टीले बुझेन भनेर गनगन गरेर मात्रै हुँदैन। रेफ्री बन्नुहुनेछ तर खेलाडी बन्नुहुने छैन। हामी कोही पनि नेताहरू यहाँ आएर खेलाडी बनेर यो तपाईँहरूको नेतृत्व चयन गर्ने अधिकार जुन हो, राम्रा राम्रा काम गर्ने, सकेको काम गर्ने, गर्दै जाने, यस्तो खालको कुराको अर्थ हुँदैन।
अर्थ के को हुन्छ भने के गर्ने हो, तपाईहरुले यस बीचमा गर्ने कुरा के के हो, तपाईहरुले एउटा वास्तवमा देशभित्र लगानीको लागि के प्रबन्ध गर्ने, सरकारलाई दबाब दिनको लागि, रचनात्मक दबाब दिनको लागि के गर्ने। मैले यो दबाबको शब्द पनि प्रयोग गरेको छु, यो नकारात्मक कुरा होइन। सकारात्मक रूपले दबाब दिनको लागि रिटर्नी फेडरेसनको तर्फबाट प्रभावकारी कामहरू के गर्ने, तपाईहरुले किटान गरेर ती कामहरू उल्लेख गर्नुपर्छ। यो किटानी काम भनेको तेस्रो महाधिवेशनसम्म गर्नै पर्ने कामहरूको रूपमा ती कुराहरू उल्लेख गर्नु जरुरी छ। र ती कामहरू म साथीहरूलाई भन्न चाहन्छु, नेतृत्व चयन गर्ने सिलसिलामा मात्रै ध्यान नजाओस्, आउने दिनमा सम्पन्न गर्नुपर्ने कामहरू किटान गर्ने कुरामा पनि ध्यान जानु जरुरी छ। के के गर्ने हो, अहिले जे समस्या उठाउन खोज्नु भएको छ, एउटा कुरा म खुलस्त भन्न चाहन्छु, यो पार्टीको जनसङ्गठन हो, पार्टी छँदैछ नि, पार्टीले गरे हुन्थ्यो नि। तपाईहरुलाई मैले भन्न चाहन्छु, तपाईहरुको दुईटा रोल हुनुपर्छ, दुईटा रोल। यो दुईटा रोल प्रभावकारी ढङ्गले खेल्नुभयो भने परिणाम सुखद हुन्छ, यो रोल प्रभावकारी ढङ्गले खेलिएन भने परिणाम सुखद हुँदैन। दुईटा रोल भनेको के हो त भन्दा, तपाईहरु पहिलो कुरा पार्टीको कार्यकर्ता, पार्टीको नेता, पार्टीको सदस्य, त्यस कारणले एमाले प्रतिको प्रतिबद्धता तपाईहरुको पहिलो प्रतिबद्धता हो। तर त्यतिले पुग्दैन, त्यतिले पुग्दैन। तपाईहरु यो प्रवासमा विदेशमा काम गरेर फिर्ने रिटर्नीहरूको प्रतिनिधि पनि हो। त्यसका समस्या सुन्ने, बुझ्ने, समाधान गर्ने दिशामा अगुवाई गर्ने संस्थाको व्यक्ति पनि हो। त्यस कारणले म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरुले 2 in 1 भएर भूमिका खेल्नुपर्छ। तपाईहरु एउटा व्यक्ति हुनुहुन्छ तर दुई किसिमका रोल खेल्नु पर्यो। एउटा एमाले भएर एमालेको नेता, कार्यकर्ता, सदस्य, शुभचिन्तक, एमालेको सूर्य चिन्हमा भोट हाल्ने व्यक्तिको रूपमा भूमिका खेल्नुहुन्छ भने अर्को तपाईहरुले रिटर्निजको एउटा बोनाफाइड क्याडर भएर त्यसको पक्षधर भएर भूमिका खेल्नुपर्ने जरुरी हुन्छ। पार्टीले नीति निर्माण गर्दा, योजना बनाउँदा, कार्यक्रम बनाउँदा, संरचनाहरू निर्माण गर्दा तपाईहरुलाई म प्रश्न भन्न चाहन्छु, यही कार्यक्रम मार्फत रिटर्नी फेडरेसनसँग सम्बन्धित विषयमा कुनै योजना बनाउनु पर्यो भने, कार्यक्रम बनाउनु पर्यो भने, नीति बनाउनु पर्यो भने यो सबै सभा हलमा म भन्न चाहन्छु, तपाईहरुको फिडब्याक चाहिँ निर्णायक हुनेछ। तपाईहरुको त्यही निर्णायक फिडब्याकको आधारमा हामी अगाडि बढ्छौँ। यो चिज तपाईहरुले बुझ्नु पर्यो। तर त्यसको लागि प्रभावकारी ढङ्गले काम भएन भने के गर्ने? हामी त एमालेका मान्छे हौँ, एमाले हौँ, सूर्यमा भोट हाल्ने, पार्टीले बुझेन भनेर गनगन गरेर मात्रै हुँदैन। तपाईहरुले 2 in 1, एकजना व्यक्ति तपाईँ हुनुहुन्छ तर तपाईले दुईटा भूमिका खेल्नुपर्छ। एउटा एमालेको बोनाफाइड कार्यकर्ता भएर भूमिका खेल्ने, अर्को रिटर्निजहरूको बोनाफाइड नेता कार्यकर्ता भएर भूमिका खेल्ने। यो दुईटा भूमिकालाई सन्तुलित ढङ्गले तपाईहरुले खेल्नु जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारणले मैले सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा तपाईहरुसित म हेर्ने छु, किनभने यसपटक तपाईहरुको यो दोस्रो अधिवेशनमा, महाधिवेशनमा उपस्थित हुने मौका पाइयो। तपाईहरुले पारित गर्ने प्रतिवेदनमा आगामी दिनमा गर्नुपर्ने कामहरू के के किटान गर्नुहुन्छ मलाई हेर्ने मन छ। तपाईहरुको पारित गरेको प्रतिवेदनमा तपाईहरुले के के कुराहरू आगामी दिनमा गर्ने भनेर किटान गर्नुभएको छ, जनरल कुरा गर्नुभएको छ कि स्पेसिफिक कुरा गर्नुभएको छ, यो हेर्ने मन छ। कि ती स्पेसिफिक कुरा नहुने हो भने सङ्गठनलाई अगाडि बढाउन सकिँदैन। त्यस कारणले मैले सफलताको शुभकामना व्यक्त गरिरहँदा प्रष्ट भन्न चाहन्छु, तपाईहरुले आउने दिनका कामका योजना बनाउनु जरुरी छ। त्यो योजना गोस्वारा होइन, त्यो योजना ठोस ढङ्गले बनाउनु पर्छ, किटान गरेर बताउनु पर्छ, ताकि तेस्रो महाधिवेशनमा अहिले बनाइएका योजनाहरू कति लागू भए कि भएनन् हिसाब किताब गर्न सजिलो होस्। हो, यस हिसाबले बनाउनु जरुरी छ। यो काम तपाईहरुबाट होस् भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म नेतृत्व चयनको कुरा छ, अघि भानुभक्तजी हाम्रो जनसङ्गठन 23वटा जनसङ्गठनको संयोजन गर्ने संयन्त्रको प्रमुख हो उहाँ।
पार्टी स्थायी कमिटीको सदस्य, 23वटा जनसङ्गठनलाई संयोजन गर्ने संयन्त्रको प्रमुख हो। उहाँले नेतृत्वको बारेमा भनिसक्नुभयो, यसमा अन्यथा छैन। प्रष्ट कुरा के हो भने सल्लाह गर्नुहोस्, योग्य साथीहरू आउनुभएको छ, योग्य मध्ये योग्यतमलाई छनौट गर्नुहोस्, त्यसमा कुनै अप्ठ्यारो नै हुँदैन। पार्टीको नेताहरूले, कोही नेता यहाँ आएका नेताले यहाँ कसैले यो खेलाडी बन्नुहुने छैन। यहाँ आउने नेताहरू तपाईहरूको नेतृत्व चयनमा खेलाडी बन्नुहुने छैन। यहाँ आउने नेतृत्वको साथीहरू एम्पायर बन्नुहुन्छ, एम्पायर रेफ्री बन्नुहुनेछ, तर खेलाडी बन्नुहुने छैन। हामी कोही पनि नेताहरू यहाँ आएर खेलाडी बनेर यो तपाईहरूको नेतृत्व चयन गर्ने अधिकार जुन हो त्यो अधिकारलाई हामी तलमाथि हुन दिन्नौँ। यो चिज म तपाईहरूलाई भन्न चाहन्छु। तर तपाईहरूले योग्यहरूको पङ्क्तिभित्रबाट योग्यतम साथीहरू छान्नुहोस्, योग्यतम साथीहरू छान्नुहोस्। योग्यतम भन्नाले पार्टीप्रति निष्ठावान, क्रियाशील, समय दिन सक्ने, यो विषय बुझेको, अलिकति म गर्छु भन्ने भावना भएको आफू मध्येबाट त्यस्तो साथी कसले धेरै समय दिन सक्नुहुन्छ त्यस्तो साथीलाई छनौट गर्नुहोस्। त्यसकारणले यसमा कोही पनि नेताले कतै यता आँखा झिम्क्याउँछन् कि उता आँखा झिम्क्याउँछन् कि भनेर ठान्नु जरुरी छैन। कहीँ कतै आँखा झिम्क्याइँदैन। पार्टीका नेताहरू भनेको एम्पायर भएर बस्छन्, खेलाडी हुँदैनन्। खेलाडी तपाईँहरू हुनुहोस् र कसरी योग्यतापूर्वक भूमिका खेल्ने त्यो तपाईँहरू पुरा गर्नुहोस्। त्यसकारणले मैले यो अधिवेशन सफल होस् भनेर शुभकामना दिइरहँदा यही तिनवटा कुरा भन्न चाहेको। हिजोको हिसाब किताब भएन भने के सफल भयो भन्ने, आउने दिनको योजना बनेन भने के सफल भयो भन्ने, नेतृत्व छनौट गर्ने कुरामा योग्यतमलाई योग्यभित्रबाट योग्यतमलाई छानिएन भने के सफल होस् भन्नु। त्यसकारणले म चाहन्छु तपाईहरूको यो अधिवेशन सफल होस्, सफल हुनुपर्छ, तर तपाईहरूले यो तिनवटा काम योग्यतापूर्वक गर्नुपर्छ। म यही आग्रह गर्न चाहन्छु। जहाँसम्म यति बेला राष्ट्रिय राजनीतिसित सम्बन्धित केही कुराहरू बुझ्नु जरुरी छ। हामीहरू नेकपा एमाले माथि चौतर्फी आक्रमण, देशभित्रका बाहिरका शक्तिहरू समेत मिलेर हमला गरिरहेका छन्। एमालेमाथि हमला गर्नु, एमालेलाई सिद्ध्याउने योजना बनाउनु उनीहरूको लक्ष्य हो। त्यसको लागि उनीहरूले देशभित्रकै अनेक पक्षहरूलाई प्रयोग गरिरहेका छन्, अनेक पक्षलाई प्रयोग गरेका छन्। अनेक पक्षलाई प्रयोग गरेर उनीहरूले एमालेलाई कमजोर बनाउने, एमालेको नेतृत्वलाई कमजोर बनाउने, एमालेको नेतृत्वलाई बदनाम गर्ने यो कुरा उनीहरूको योजनामा छ। त्यसकारणले कतिपय यस्ता अहिलेका जुन गतिविधि देखिएका छन्, यो गतिविधिलाई हामीले त्यस हिसाबले बुझ्नुपर्ने जरुरत छ। तर म कमरेडहरूलाई भन्न चाहन्छु, एमाले यस्तो पार्टी हो, यो अहिलेका उथलपुथल मात्रै होइन, विगत जन्मकालदेखि नै तमाम खालका उथलपुथलहरूको सामना गर्दै आएको पार्टी हो। ती उथलपुथलको योग्यतापूर्वक सामना गरेर यो ठाउँसम्म आयो। यो ठाउँसम्म एमाले आउनुको एउटा चाहिँ गौरवपूर्ण यात्राको क्रम छ, त्यसलाई बुझ्नु जरुरी छ। जसले बुझ्दैन अब एमालेलाई सिद्ध्याएँ भन्ने ठान्दछ, तर त्यस्तो हुन सक्दैन। अब अहिले हेरिरहनु भएको छ राजावादी, कोही कोही मान्छेहरू मै हुँ भन्ने अलि सुकिला सुकिला खालका मान्छेहरू समेत पनि राजा आए त के भयो र, राजा बस्छन् के फरक पर्छ भनुला जस्तो गर्ने देखिन्छ। कतिपय तपाईँहरूलाई पनि त्यस्ता मान्छेहरू भेटिएका होलान्। सोझो कुरा, हामी कुनै पनि किसिमको अनिर्वाचित सत्ता, वंश परम्परामा आधारित अनिर्वाचित सत्तालाई स्वीकार गर्दैनौँ। यो अनिर्वाचित सत्ता र वंश परम्परामा आधारित सत्ताको पक्षमा एमाले छैन। एमाले लड्छ र त्यस्तो कुनै हालतमा हुन दिँदैन। हिजो पनि हामीले त्यही लड्दै आएको हो। त्यसकारणले यो चिज जो अहिले गरिँदैछ राजा आउँदा, तपाईँहरूलाई मैले भन्न चाहन्छु, अहिले सार्वजनिक हाम्रो पार्टीको उसमा पनि निस्किएको छ, 2047 सालसम्म देशको अवस्था के थियो, 47 सालदेखि संविधान जारी हुने बेलासम्म 72 सालसम्म के रह्यो, 72 सालदेखि अहिलेसम्म, अहिले यस बिचमा देशमा के के भयो, विकास के भयो, बाटोघाटो कस्तो भयो, शिक्षा स्वास्थ्यको अवस्था कस्तो भयो, सामाजिक सुरक्षाको कुरा के भयो, सबै तुलनात्मक ढङ्गले अध्ययन गरेर राखिदिएको छ। त्यो चिज हेर्नुपर्ने जरुरत छ। हिजो राजाको शासनमा के हुन्थ्यो त्यो चिज तुलना गरेर हेर्नुपर्ने आवश्यकता छ। म तपाईँहरूलाई भन्न चाहन्छु कि वास्तवमा लोकतान्त्रिक विधि अहिले नेताहरूले यस्तो गरे उस्तो गरे भन्दा कतिपय कुराहरू भ्रमपूर्ण कुराहरू आएका छन्, तर तर म एउटा तपाईहरुलाई खुलस्त भन्न चाहन्छु, नेताहरूले बदमासी गरे, जो बदमासी गरेका छन् दण्ड गर्ने अधिकार जनतासित हुन्छ। कसैले पनि अनुचित कुरा गर्यो, गलत कुरा भने दण्डको भागीदार हुन्छ। यसमा कुनै यी बट हुँदै हुँदैन। राजतन्त्रमा त्यो कुरा सम्भव छैन, राजतन्त्रले त्यो कुरा हुन दिँदैन। तर लोकतन्त्रमा जनता सर्वाधिकार सम्पन्न हुन्छन्, जनताको फैसला महत्त्वपूर्ण हुन्छ, निर्णायक हुन्छ। यो चिजलाई, यो मर्मलाई कमजोर बनाउने हिसाबले जसरी प्रस्तुत भइरहेका छन्, यो चिजलाई हामी स्वीकार गर्दैनौँ। त्यसकारणले म कमरेडहरूलाई के भन्न चाहन्छु भने एमालेमाथि जुन हमलाको योजना बनिरहेको छ त्यो सफल हुन सक्दैन, किमार्थ सफल हुन सक्दैन। हामी त्यसलाई सफल हुन दिन्नौँ। कोही कोही साथीहरूले भन्नुहुन्छ एमाले र काङ्ग्रेस प्रतिस्पर्धी हुन्, काङ्ग्रेससित किन मिलेको होला, काङ्ग्रेससित किन मिलेको? कतिपय साथीहरूको मनमा प्रश्न छ, लड्नुपर्ने काङ्ग्रेससित, भोलि लड्ने पनि काङ्ग्रेससितै भनेको छ, फेरि मिलेको किन? यसमा मानिसहरूलाई केही केही जिज्ञासा छ। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालमा भएको परिवर्तन यो युरोपमा भएको परिवर्तन जस्तो होइन। युरोपमा परिवर्तन कसरी भयो? सामन्तवादको विरुद्धमा पुँजीवादी शक्तिहरूले मिलेर लडेर पुँजीवाद ल्याए। नेपालको परिवर्तन त्यस्तो होइन। नेपालको परिवर्तन रुसमा भएको परिवर्तन जस्तो होइन। रुसमा परिवर्तन कसरी भयो? सर्वहारा श्रमजीवी वर्गले पुँजीपति वर्गका प्रतिनिधिहरूको विरुद्धमा लडे र समाजवादी क्रान्ति ल्याए, क्रान्ति सम्पन्न गरे, समाजवाद ल्याए। हाम्रो देशमा भएको परिवर्तन त्यस्तो परिवर्तन होइन। हाम्रो देशमा भएको परिवर्तन चीनमा भएको परिवर्तन जस्तो पनि होइन। चीनमा भएको परिवर्तन भनेको सर्वहारा श्रमजीवी वर्ग र राष्ट्रिय पुँजीपति वर्ग मिलेर सामन्तवाद, दलाल, नोकरशाही पुँजीवादको विरुद्धमा लड्यो र नौलो जनवादी क्रान्ति सम्पन्न गर्यो। त्यो बन्दुकको बलमा गरिएको क्रान्ति सम्पन्न भयो। हाम्रो देशमा भएको परिवर्तन के हो? चिनिया परिवर्तन जस्तो होइन। हाम्रो देशमा भएको परिवर्तन के हो भने उदार पुँजीवादका पक्षधर जसको नेतृत्व नेपाली काङ्ग्रेस हो र सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधि नेपालको कम्युनिस्ट पार्टी हो, यो दुईटा शक्तिको बीचमा दुई आयामिक सम्बन्ध भयो। दुई आयामिक सम्बन्ध भनेको के हो भने कहिले यी दुईटा शक्तिको बीचमा मिलेका छन्, परिवर्तन गर्ने बेलामा, ऐतिहासिक काम गर्नुपर्ने बेलामा, देशमा सङ्कट आइरहेको बेलामा यी दुईटा शक्ति मिलेका छन्, तर प्रतिस्पर्धा पनि भएको छ। तपाईँ 2007 सालमा राणा विरोधी परिवर्तनको कुरा काङ्ग्रेस र कम्युनिस्ट मिलेका हुन्। 17 सालमा राजाले संसदीय प्रणाली भङ्ग गरेपछि त्यसको विरुद्धमा काङ्ग्रेस र कम्युनिस्ट मिलेका हुन्। 36 सालको जनआन्दोलनमा काङ्ग्रेस र कम्युनिस्ट मिलेका हुन्। 46 सालको जनआन्दोलनमा काङ्ग्रेस र कम्युनिस्ट मिलेका हुन्। 62-63 को आन्दोलनमा काङ्ग्रेस र कम्युनिस्ट मिलेका हुन्। संविधान जारी गर्ने बेलामा काङ्ग्रेस र कम्युनिस्ट मिलेका हुन्। यो मिलेको एउटा ऐतिहासिक सिलसिला छ। कुन बेला मिले भन्दा जुन बेला मुलुकको महत्त्वपूर्ण अभिभारा पुरा गर्नुपर्ने थियो, सङ्कट आइलागेको थियो, त्यो सङ्कटलाई सामना गर्नको लागि मिलेका छन्। देशमा आपद विपद परेको बेलामा, ठुला ठुला परिवर्तन गर्नुपर्ने बेलामा उनीहरू मिलेका छन्, तर उनीहरूको बिचमा प्रतिस्पर्धा पनि भएको छ। काङ्ग्रेससित प्रतिस्पर्धा भएको छ र त्यो प्रतिस्पर्धा कहिलेकाहीँ अस्वस्थ पनि भएको छ। यो साँचो कुरा हो। आज हामी मिलेको कुरा के हो भने मुलुक सङ्कटमा जान थाल्यो, अनिश्चितता भयो, सरकार कहिले बदलिने हो ठेगान नहुने भयो। यस्तो अवस्थामा जनतालाई सुशासन दिने, सेवा दिने कुरा कमजोर हुन पुग्यो। त्यस कारणले पनि मेजर दुईटा फोर्स मिल्नुपर्छ भन्ने हिसाबले मिलेको हो। यसको अर्थ के हो भने आउने निर्वाचनमा प्रतिस्पर्धा नगर्ने होइन, प्रतिस्पर्धा गर्ने। काङ्ग्रेसले पनि भनिरहेको छ, हामी पनि भन्दैछौँ 2084 को निर्वाचनमा हाम्रै बिचमा प्रतिस्पर्धा हुने हो। तर अहिले मुलुकमा सङ्कट आइरहेको कारणले यो सङ्कटको सामना गर्नको लागि मिलेको हो। र यो कति बेलासम्म रहन्छ भने जहिलेसम्म यो मुलुकमा सङ्कटका बादलहरू मडारिरहन्छन् त्यस बेलासम्म हामी मिल्छौँ, आउने निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ। यो चिजलाई बुझ्नुपर्ने जरुरी छ। यही नबुझ्दा कि त मिल्ने कि नमिल्ने, यो चिज अहिले मात्रै भनेको होइन। जननेता मदन भण्डारी जुन बेला पार्टीको महासचिव भएर सार्वजनिक हुनुभएको थियो त्यस बेला उहाँले सार्वजनिक ढङ्गले आह्वान गर्नुभएको थियो, काङ्ग्रेससित अब आउने 10 वर्षसम्म यो उपलब्धिलाई संस्थागत गर्न मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको थियो। तर त्यसबेला काङ्ग्रेसलाई मात चढेको थियो। त्यो मात चढेको काङ्ग्रेसले सुनेन। काङ्ग्रेस त स्वर्गमा चुनाव लडे पनि नर्कमा चुनाव लडे पनि कोहीसित मिल्नु पर्दैन भनेर काङ्ग्रेसले भन्यो, जसका कारणले दुर्भाग्यको सिलसिला सुरु भयो। प्राप्त भएका उपलब्धिहरू खोसिने सम्भावना देखा परे। त्यस कारणले म के भन्न चाहन्छु भने यो नेपालको रियलिटी हो। नेपालको रियलिटी दुईटा पोलिटिकल फोर्सेस, दुईटा पोलिटिकल सेन्टर, एउटा उदार पुँजीवादको सेन्टर जसको नेता काङ्ग्रेस हो, अर्को सर्वहारा श्रमजीवी वर्गको वामपन्थी विचारको पोल जसलाई कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ। यो दुईटा पोलको बीचमा सहकार्य पनि छ, प्रतिस्पर्धा पनि छ। अहिले हामी सहकार्यको चरणमा छौँ, प्रतिस्पर्धाको चरणमा प्रतिस्पर्धा गर्छौँ, सहकार्यको चरणमा सहकार्य गर्छौँ। यो चिज बुझ्नुपर्ने जरुरी छ। त्यस कारणले मैले के भन्न खोजेको भने रिटर्नी फेडरेसनका साथीहरू नेसनल पोलिटिक्सको यो जुन आयाम हो, यो आयामलाई बुझ्ने कुरामा केही केही समस्याहरू हुन सक्छ, केही केही समस्याहरू हुन सक्छन्। म तपाईहरुलाई यसमा नअल्मलिनको लागि पनि आग्रह गर्न चाहन्छु। जहाँसम्म हामी अगाडि बढ्ने कुरा छ, हामीले चुनौतीको सामना गरेका छौँ। काङ्ग्रेससित सहकार्य गरिरहँदा पनि के के चुनौती आउँछन् ती कुराहरू हामीले बुझेका छौँ। त्यस हिसाबले हामी अहिलेको सरकार हाम्रो नेतृत्वमा जुन छ र त्यसपछि काङ्ग्रेसले नेतृत्व गर्ने र 84को निर्वाचनसम्ममा हामी यस हिसाबले जाने भन्ने हाम्रो समझदारी हो। यसलाई अन्यथा ढङ्गले बुझ्नु जरुरी छैन। जहाँसम्म अहिले जुन देखा परेका फोर्सहरू छन्, ती फोर्सहरू नयाँ शक्ति, नयाँ पार्टी, स्वतन्त्र पार्टी अनेक ढङ्गले आएका छन्। एउटा कुरा म भन्न चाहन्छु, यी पुराना पार्टी भनेका छन्, के हो पुरानो पार्टी? नयाँ पार्टी भनेको के हो? नयाँ पार्टी र पुराना पार्टीको खुब चर्चा हुने गरेको छ। तिनवटा कुरा ख्याल गर्नुहोला, नयाँ र पुराना छुट्याउने तिनवटा कुरा। जोसित गौरवपूर्ण इतिहास छ, जोसित भविष्यको मार्गचित्र छ, जोसित त्यो मार्गचित्र प्राप्त गर्ने ठोस कार्यक्रम र सङ्गठित शक्ति छ, त्यो कहिल्यै पुरानो हुँदैन। हामी गौरवपूर्ण इतिहास भएको शक्ति हौँ, हामी भविष्यको मार्गचित्र सुस्पष्ट बनाएको शक्ति हौँ र त्यो मार्गचित्र प्राप्त गर्नको लागि हामी वास्तवमा ठोस सङ्गठनात्मक शक्ति र कार्यक्रम भएको शक्ति हौँ। यस हिसाबले हामीलाई पुराना भन्नेहरू छन्। नयाँसित न कुनै गौरवपूर्ण इतिहास, गौरव गर्न लायक इतिहास छ, न भविष्यको मार्गचित्र छ, न उनीहरूसित सङ्गठनात्मक शक्ति र ठोस कार्यक्रम छ, केही पनि छैन। यस्तो शक्तिहरू अहिले जो देखा परेका छन्, अराजकता सिर्जना गरेर, राजनीतिक दलहरूलाई, स्थापित दलहरूलाई बदनाम गरेर, अराजकता सिर्जना गरेर अराजकतामा यो आफ्नो स्वार्थको रोटी सेक्ने दाउमा उनीहरू लागेका छन्। र भनिरहनै पर्दैन, यसमा बाह्य शक्ति पनि लागेको छ। कम्युनिस्टहरूलाई सिद्ध्याउन के गरी सिद्ध्याउने हो त्यो योजना अन्तर्गत लागेका छन्। यो कुरालाई बुझ्नुपर्ने जरुरी छ। र हामीभित्र कतिपय कुराहरू नीतिमा, नेतृत्वमा अनेक खालका कुराहरू बेला बेलामा बाहिर सार्वजनिक गरिन्छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, पार्टीको वरिष्ठ उपाध्यक्ष, तपाईँहरूलाई म औपचारिक ढङ्गले जानकारी गराउन चाहन्छु, हाम्रो पार्टीभित्र कुन नीतिमा कुनै पनि विभेद छैन, नीतिमा विभेद छैन, नेतृत्वमा विभेद छैन। हो, कतिपय कार्य सम्पादन गर्ने तल तल अन्तर्विरोध होलान्, मन नमिलेका कुराहरू होलान्, तर नीति र नेतृत्वमा एमाले एक छ। यो एकताबद्ध एमाले 84को निर्वाचनसम्म यसरी नै जान्छ, त्यसपछि नयाँ ढङ्गले एकताबद्ध हुन्छ। यो हाम्रो घोषणा हो। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने कतिपय भ्रमपूर्ण कुराहरू सिर्जना हुन सक्छन्, ती भ्रमपूर्ण कुराहरूबाट पनि तपाईँहरू त्यसमा अलमलमा नपर्नु होला भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म रिटर्नी फेडरेसनको तर्फबाट गर्नुपर्ने कुरा, मेरो अनुरोध, म हेर्न पनि चाहन्छु, बुझ्न पनि चाहन्छु, यो रिटर्नी फेडरेसनको तर्फबाट के के गर्नुपर्ने हो तपाईँहरूले यहाँ ल्याउनु भएको छ। यो रिटर्नी फेडरेसनको ज्ञान, सिप, पुँजी र जाँगर समृद्ध नेपाल निर्माणको दिगो आधार। कति राम्रो कुरा गर्नुभएको छ। यससँग सम्बन्धित विषयमा के के गर्नुपर्ने हो? तपाईँहरू हाम्रो उत्तमजीलाई म भन्न चाहन्छु, भोलि आउने नेतृत्वको जो साथी हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, तपाईँहरू रिटर्नी फेडरेसनको तर्फबाट पार्टी केन्द्रलाई उपलब्ध गराउने हिसाबले, पार्टीको केन्द्रीय नेताहरूले प्राप्त गर्ने हिसाबले तपाईँहरूले बनाएका ठोस योजनाहरू के के गर्नुपर्ने हो। अहिले मुद्दा उठाउनुभयो, विषय उठाउनुभयो केसीजीले, म त्यसप्रति बडो सम्मान गर्छु, संवेदनशील पनि भइयो, तर म के भन्न चाहन्छु, त्यससँग सम्बन्धित ठोस प्रस्ताव आउनु पर्यो। म आज यही सभाबाट भन्न चाहन्छु, तपाईँहरूको ठोस प्रस्ताव आओस्, त्यो प्रस्तावलाई अगाडि बढाउने कार्यान्वयन गर्ने जिम्मा जवानी म लिन्छु, यो चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। तर ठोस प्रस्ताव नआउने, अब पिरलो मात्रै पोख्ने जस्तो भयो भने, पिरलो पोख्ने भनेको बुझ्नुभयो नि, हो नि, ठिक छ, म त्यो यहाँ पनि आउँछु। उहाँ केसीजीले भन्नुभयो मागपत्र दिइसकेको छ, ठिक छ, मागपत्र दिनुभयो। मागपत्रले एक हदसम्म कुरा पुरा गर्छ, तर त्यो प्रस्तावको रूपमा त्यसलाई कार्यान्वयन गर्ने कसरी, त्यसको प्रस्तावको रूपमा आओस्। त्यो प्रस्ताव बोकेर जाने तपाईँहरूको टोलीको एउटा सदस्य म पनि हुन्छु, तर त्यो प्रस्ताव आउनु जरुरी छ। लगानी गर्ने सम्बन्धमा के गर्नुपर्छ, सिपलाई अगाडि बढाउने सम्बन्धमा के गर्नुपर्छ। अहिले साँच्चै भन्ने भने हुलहाल जस्तो भएको छ कतिपय कुराहरू, राम्रा कुराहरू पनि। तपाईँहरूले त्यो कुरा ल्याउनुहोस्, त्यसलाई एकदम लागू गराउने, कार्यान्वयन गर्ने कुराको त्यो हामी जिम्मा लिन्छौँ। अहिले प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई तपाईँहरूको तर्फबाट जुन दिएको छ ज्ञापन पत्र, त्यो जानकारीको लागि दिनुभएको छ। म आशा गर्छु, तपाईँहरूसित मैले सबै बुझ्न पाएको छैन, म आशा गर्छु आउने बजेटमा तपाईँहरूले दिएका कतिपय कुराहरू सम्बोधन हुन्छन् भन्ने म विश्वास व्यक्त गर्छु। तर त्यसको लागि मैले सबै कुरा बुझ्न पाएको छैन, म बुझेर तपाईँहरूलाई त्यो कुरा भन्ने छु। तर मेरो जोड त्यतिले पुग्दैन, यो ठोस विषयहरूमा तपाईँहरूको कङ्क्रिट प्रस्ताव चाहियो, कङ्क्रिट प्रस्ताव चाहियो। रिटर्नी फेडरेसनको तर्फबाट गरिने कामहरूको ठोस प्रस्ताव तपाईँहरूले ल्याउनु भयो भने त्यो प्रस्तावमा आधारित भएर अगाडि बढ्न सकिन्छ। नत्र भने के हुन्छ भने समस्याको पिरलो, समस्याको थुप्रो, समस्याको चर्चा परिचर्चा, समस्यामा केन्द्रित भाषण हुन्छ, तर वास्तवमा समाधान सहित हामी आउनु जरुरी छ। यो काममा तपाईँहरू लाग्नुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। अब जहाँसम्म यो रिटर्नी फेडरेसनले आफ्नो सङ्गठनहरू बनाएको छ, यसमा केही आशा जगाउने, केही इनिसिएटिभ लिने, केही आशा जगाउने कामहरू थालनी गर्नु पर्यो। तपाईँहरूकै सक्रियतामा, पहलमा कतिपय ठाउँमा कामहरू होस्, केही परियोजनाहरू अगाडि बढाउनु, राज्यको तर्फबाट गर्नुपर्ने कुराहरूलाई ध्यान आकर्षण गराउने, सकारात्मक दबावहरू सिर्जना गर्ने र यसलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यति बेला नेकपा एमाले यो मुलुकमा नेतृत्वदायी ठाउँमा छ। हिजोदेखि एमालेलाई सिद्ध्याउन अनेक कोसिस गरियो, अनेक भयो। यही 79को चुनावमा सम्झनुहोस् न, एमालेलाई माटोमा मिलाइदिन्छु, एमालेलाई भित्तामा टाँसिदिन्छु, एमालेलाई टर्च बालेर खोज्नुपर्छ भन्नेहरू थिए नि, तिनीहरू कहाँ गए अहिले? एमाले सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी बन्यो। त्यसकारणले एमाले कमजोर हुन सक्दैन। एमाले दृढतापूर्वक विचारमा स्पष्टता बोकेको पार्टी, सङ्गठनको एउटा श्रृङ्खलाबद्ध प्रणालीमा बाँचेको पार्टी, जनतामा स्थापित भएको नेतृत्व रहेको पार्टी, यो पार्टी त्यसै कमजोर हुन सक्दैन। यो पार्टीले देशलाई लिड गर्छ। यस आधारमा हामीहरू गोलबन्द हौँ भन्ने कुरा म राख्न चाहन्छु। तपाईँहरूको यो महाधिवेशन सफलताका साथ सम्पन्न होस्, सर्वसम्मतिले नेतृत्व चयन गर्नुहोस्। अब हाम्रो सुझाव यही हुन्छ, हामी कहीँ कतै यताउता होइन, तपाईँहरूले नै आफू मध्येबाट योग्यतम साथीहरूलाई छनौट गर्नुहोस्। म यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।